प्रभातकालीन विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। इजरायल र प्यालेस्टाइनी बीच भएको युद्धविराम सहमति कार्यान्वयनमा आएसँगै गाजामा मानवीय सहायता सामग्रीहरू बोकेका सवारी साधनहरू पहिलो पटक पुग्न सफल। भारतमा कोरोनाको संक्रमण घट्दो भए पनि मृत्यु हुनेको संख्या भने बढ्दो क्रममा रहेकाले भारत सरकार चिन्तित। अमेरिकाको संसद भवन प्रतिनिधि सभाको सुरक्षाका लागि अमेरिका सरकारले 1.9 अर्ब डलर बराबरको बजेट स्वीकृत। इजरायल र हमासबीच युद्ध रोकियो। प्यालेस्टाइनीहरूद्वारा आफ्नो पक्षको जित भएको दावी गर्दै सडकमा उत्सव मनाए। नेपालमा तीव्र रूपमा बढ्दै गएको कोभिड-19को सङ्कट समाधानको लागि आपतकालीन सहयोग स्वरूप बेलायतवासी नेपालीहरूद्वारा एक साता पनि नपुग्दै 2 करोड 20 लाख रुपैयाँको सहयोग। शुक्रबार अफ्रिकी देश नाइजेरियाका सेना प्रमुख लेफ्टिनेन्ट जनरल इब्राहिम अत्ताहिरू आफ्नै देशको कदुना राज्यमा औपचारिक भ्रमणका लागि गएका बेला विमान दुर्घटनामा परी मृत्यु। बेलायती अधिकारीहरूले भारतीय प्रहरीहरूसँगको सहकार्यमा मानव तस्करहरूको समूहलाई निस्तेज पार्नका लागि विशेष अपरेसन सुरु। अर्जेन्टिनामा गएको 3 दिनदेखि लगातार कोरोना भाइरसबाट संक्रमितको संख्या 35,000 नाघेपछि अर्जेन्टिना सरकारले कडा लकडाउन गर्ने घोषणा। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुकीले नेतृत्व गरेको National League for Democracy NLD दललाई खारेज गर्न लागि सरकारको दावी। इजरायल प्यालेस्टाइनी बीच भएको युद्धका कारण गाजा क्षेत्रमा 51 शैक्षिक संस्थामा क्षति हुनुका साथै 66,000 नागरिकहरू विस्थापित भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक। अस्ट्रेलिया सरकारले कोभिड विरुद्ध लड्न नेपाल सरकारलाई 63 करोड बराबर सहयोगको घोषणा। र आइतबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,64,78,000 नाघ्यो भने 34,57,000 भन्दा बढीको मृत्यु। हवस् त अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।